कुलमान घिसिङको सन्दर्भमा जे प्रश्न उठाउनुभयो, हामीले यसरी हेर्दाखेरि उहाँले उज्यालो नेपाल पार्टीको सदस्यता लिएको पनि हामीलाई जानकारीमा छैन। अब उहाँ म उज्यालो नेपाल पार्टीको फलानु पोस्टमा छु पनि उहाँले भन्नुभएको छैन। तर तपाईँले भनेको एउटा कुरा सत्य चाहिँ के हो भने, तर उहाँ उज्यालो नेपालको विभिन्न अभियानमा त संलग्न हुनुहुन्छ, सम्भवतः उहाँले उज्यालो नेपाल पार्टीको कार्यालय पनि उद्घाटन गर्दै हुनुहुन्छ भनेपछि त्यो मिल्छ त भन्ने कुरा होला सायद तपाईँको। यो प्रश्न चाहिँ एकचोटि कुलमान घिसिङज्यूलाई नै सोध्ने हो कि उज्यालो नेपालको प्रणेता कुलमान घिसिङ भन्छन्, अनि यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि सरकारमा रहने पनि अथवा चाहिँ पार्टीमा रहने पनि यो अलि मिलेन कि भन्ने कुराहरूको सन्दर्भमा सरसर्ती हेर्दा हामीलाई उहाँले औपचारिक रूपमा म उज्यालो नेपालमा गएँ भन्नुभएको छैन, सदस्यता लिएँ भन्नुभएको छैन, उहाँ सहभागी भइरहेको दृश्यहरू हामी देखिरहेका छौँ। त्यसकारणले मैले सरकारको प्रवक्ता, नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको हिसाबले अब उहाँ पार्टीमा गएको हो या होइन उहाँले नभनिन्ज्यालसम्म र कागजी रूपमा औपचारिक रूपमा त्यो नदेखिन्ज्यालसम्म मैले उहाँको बारेमा यहाँनिर यो ठिक अथवा बेठिक भन्न मिल्दैन। सामाजिक सञ्जाल अब कहिले पनि बन्द हुँदैन। अर्कोलाई आघात पुर्याउने चरित्र नै होइन क्या नेपालीहरूको। बयानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, जो बयान दिन बाँकी छ छानबिनको क्रममा आयोगले काम गरिरहेको छ। हामी त विधिको शासन मान्ने र विधिको शासन कार्यान्वयन गर्ने सरकार हो। सरकारले मनलाग्दी गर्न पाइँदैन नि। सरकारलाई मनलाग्दी गर्ने छुट विगतका दिनमा दिएको र भएको कारणले यो देशमा यस्तो विद्रोहको अवस्था आयो। सामाजिक सञ्जालको सन्दर्भमा यहाँहरूलाई भन्यो, अघि नै मैले भने सामाजिक सञ्जाल अब कहिले पनि बन्द हुँदैन। त्यसलाई सहजीकरण गर्ने, प्रभावकारी बनाउने, उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, सञ्चालन गर्ने, अपरेसन जसले गर्नुहुन्छ, तपाईँ हामी जसले गर्छौँ, हामी इन्करेज गर्छौँ। सबभन्दा पहिला इन्करेज गर्छौँ। के भन्छौँ भने कसैले गलत गर्दैछ भने तपाईँले यो गलत गर्नुभयो भने यस्तो यस्तो प्रभाव हुनसक्छ है भनेर हामी मोटिभेट गर्छौँ। हाम्रो एप्रोच त्यही छ र अहिले हामीले सम्बद्ध निकायबाट त्यही नै गरिरहेका छौँ। दुरुपयोग नगरौँ भनेर आह्वान गर्छौँ, दुरुपयोग गर्दा पर्ने प्रभावहरूको बारेमा कुरा गर्छौँ। त्यसैले बडो सकारात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ। सामाजिक सञ्जालको चाहिँ खास गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरूको चरित्र कस्तो छ भनेदेखि अर्कोलाई आघात पुर्याउने चरित्र नै होइन क्या नेपालीहरूको, त्यो हुँदै होइन। तर हामीले कैयौँ कुरा प्रयोग गर्न पनि भर्खर सिक्दैछौँ क्या हामी आफै पनि। त्यसैले त्यसको प्रयोग कसरी गर्ने र दुरुपयोग कसरी रोक्ने भन्ने बाटोबाटै त्यसरी हामी जान्छौँ। त्यसैले त्यो एप्रोचबाट जाँदाखेरि सामाजिक सञ्जाल प्रयोगमा दुरुपयोग हुँदैन भन्ने मेरो विश्वास छ र त्यही एप्रोचमा अहिले सरकार अगाडि बढिरहेको छ। यति भने अर्को बयानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, जो बयान दिन बाँकी छ छानबिनको क्रममा आयोगले काम गरिरहेको छ। हामी त विधिको शासन मान्ने र विधिको शासन कार्यान्वयन गर्ने सरकार हो। सरकारले मनलाग्दी गर्न पाइँदैन नि। सरकारलाई मनलाग्दी गर्ने छुट विगतका दिनमा दिएको र भएको कारणले यो देशमा यस्तो विद्रोहको अवस्था आयो। यो सरकारले त विधि पनि मान्नु पर्यो, कानुनी राज पनि मान्नु पर्यो, आफ्नो अधिकार क्षेत्र पनि भुल्नु भएन। त्यसैले आयोग बनेको छ, आयोगले बयानका लागि बाँकीलाई पनि आह्वान गरिसकेको छ र आयोगको अधिकार क्षेत्रमा रहेर आयोगले बयानका लागि बोलाउँछ अथवा आयोग बयान दिन जान्छ। त्यो गएपछि सम्बद्ध निकाय जो व्यक्ति जो बयान दिन जानुपर्छ अथवा जो बयानका लागि तयार हुनुहुन्छ, आयोगले स्वतन्त्र ढङ्गले काम गर्छ र आवश्यक पर्यो भने सरकारले वातावरण बनाइदिनु पर्यो भने सरकारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर, जिम्मेवारीभित्र रहेर त्यो वातावरण बनाउँछ। र म तपाईँलाई के विश्वास दिलाउँछु भने सम्भवतः छिट्टै तपाईँले यसको अनुभूति पनि गर्नुहुन्छ।
मन्त्रीज्यू, यो लास्ट क्वेसन हो, सबैको अनुरोधमा आएको क्वेसन। जस्तो यो जनताको सरकार हो भनिरहँदा सरकारमै बसेर फेरि पार्टीको प्रचार गर्न मिल्छ र? यो प्रश्न कुलमान घिसिङसँग पनि जोडिन्छ। उहाँले आफ्नो नयाँ पार्टी उज्यालो पार्टीको विभिन्न घोषणा सभामा गएर सामेल हुनुभयो। उहाँ आफैले भनिरहनु भएको छ यो मेरो पार्टी हो भन्ने तरिकाले औपचारिक रूपमै, र भोलि पनि उहाँ उद्घाटन गर्न जाँदै हुनुहुन्छ कार्यालय। अब जनताको सरकार भइसकेपछि अहिले भएका मन्त्रीहरू पनि जनताकै मन्त्रीहरू हुनुहुन्छ, अहिलेसम्म स्वतन्त्र हुनुहुन्छ र हामीले कसरी बुझ्ने यो सठिक रूपमा हजुरले जवाफ दिनु पर्यो।
कुलमान घिसिङ जस्तै गरेर सबैले फेरि त्यहाँ पार्टी केन्द्रित भएर आफूहरू सामेल भइदिनु भयो भने हामीले जनताको मन्त्री भनेर बुझ्ने कि पार्टीको मन्त्री भनेर बुझ्ने?
यसमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला यो नेसनल प्रेस क्लब नेपाल यो मेरो हो होइन, यो मोनिकाजीको नेतृत्वमा तपाईँहरूको कति टिमको साथीहरू हुनुहुन्छ। यसो हेर्दा म मिडियाको पृष्ठभूमि, मेरो फोटो पनि छ, अब प्रेस क्लब पनि छ, तर म मन्त्री छु। आज उद्घाटन अन्तर्क्रियामै म यहाँ आएँ भनेको मतलब यो नेसनल प्रेस क्लब त मेरो होइन नि, मेरो होइन। यद्यपि मैले मनबाट मेरो जस्तै हो भन्न सक्छु। अब मलाई के लाग्छ भने तपाईँले कुलमान घिसिङको सन्दर्भमा जे प्रश्न उठाउनुभयो, हामीले यसरी हेर्दाखेरि उहाँले उज्यालो नेपाल पार्टीको सदस्यता लिएको पनि हामीलाई जानकारीमा छैन। अब उहाँ म उज्यालो नेपाल पार्टीको फलानु पोस्टमा छु पनि उहाँले भन्नुभएको छैन। तर तपाईँले भनेको एउटा कुरा सत्य चाहिँ के हो भने, तर उहाँ उज्यालो नेपालको विभिन्न अभियानमा त संलग्न हुनुहुन्छ, सम्भवतः उहाँले उज्यालो नेपाल पार्टीको कार्यालय पनि उद्घाटन गर्दै हुनुहुन्छ भनेपछि त्यो मिल्छ त भन्ने कुरा होला सायद तपाईँको। अब त्यसमा मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले मन्त्री भएपछि सार्वजनिक जिम्मेवारीमा आएपछि उहाँ मन्त्री हुनुभयो, विभिन्न पार्टीका कार्यक्रमहरूमा जाने, विभिन्न सामाजिक संस्थाका कार्यक्रम अभियानहरूमा जाने, उद्घाटन गर्ने यी त स्वाभाविक हुन्छन्। तर पार्टीको कार्यालय नै उद्घाटन गर्ने उहाँकै पार्टी हो भन्छन्, उज्यालो नेपाल भन्छन्, उज्यालो नेपालको प्रणेता कुलमान घिसिङ भन्छन्। अनि यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि सरकारमा रहने पनि अथवा चाहिँ पार्टीमा रहने पनि यो अलि मिलेन कि भन्ने कुराहरूको सन्दर्भमा सरसर्ती हेर्दा हामीलाई उहाँले औपचारिक रूपमा म उज्यालो नेपालमा गएँ भन्नुभएको छैन, सदस्यता लिएँ भन्नुभएको छैन, उहाँ सहभागी भइरहेको दृश्यहरू हामी देखिरहेका छौँ। त्यसकारणले मैले सरकारको प्रवक्ता, नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको हिसाबले अब उहाँ पार्टीमा गएको हो या होइन उहाँले नभनिन्ज्यालसम्म र कागजी रूपमा औपचारिक रूपमा त्यो नदेखिन्ज्यालसम्म मैले उहाँको बारेमा यहाँनिर यो ठिक अथवा बेठिक भन्न मिल्दैन। सरसर्ती हेर्दा सबै कार्यक्रमहरूमा विभिन्न उहाँले के पनि भन्नुभएको छ भने म अरू पार्टीका कार्यक्रमहरू भयो भने नि म आउँछु भन्नुभएको छ, त्यो चाहिँ सार्वजनिक रूपमै भन्नुभएको छ। उज्यालो नेपाल पार्टी मात्रै होइन, अरू कुनै पनि पार्टीले उद्घाटन गरे, कार्यालय खोल्न लागे, यो गरे, मलाई प्रमुख अतिथि बनायो भने म आउँछु भनेर उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। त्यसैले उहाँले जानुहुन्थ्यो हुँदैन थियो, के गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुराहरूमा चाहिँ सरकारको तर्फबाट औपचारिक रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले सदस्यता लिएको भन्नुभएको छैन, औपचारिक रूपमा म पार्टीमा छु भन्नुभएको छैन। अब औपचारिक रूपमा उहाँले नभनिन्जेलसम्म उहाँको बारेमा मैले सरकारको प्रवक्ताले चाहिँ बोल्न अहिले औपचारिक रूपमा सायदै मैले यसै भनेर भन्न मिल्दैन होला। यो प्रश्न चाहिँ एकचोटि कमलजी, यो प्रश्न चाहिँ एकचोटि कुलमान घिसिङज्यूलाई नै सोध्ने हो कि